Hey guys, welcome back to my channel. आजको भिडियोमा हामी चाहिँ जीआईएस को च्याप्टर वाइज इम्पोर्टेन्ट क्वेसनको बारेमा कुराकानी गर्नेछौँ। ल, कुनै पनि ढिला नगरिकन डाइरेक्ट युनिट 1 तर्फ लागिहाल। यो अलटुगेदर हाम्रो चाहिँ 7वटा च्याप्टर रहेको छ। तपाईहरुको सिलेबसमा हेर्नुहुन्छ भने 7वटा च्याप्टर छ। Don't be worry, कुन च्याप्टरबाट कति मार्क्सको, कुन कुन लङ क्वेसन आउनेछ, कुन कुन सर्ट क्वेसन आउनेछ, सबै कुराकानी गरिदिन्छु। सो यो भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला। ल, अब सुरुमा चाहिँ च्याप्टर नम्बर 1 को बारेमा कुराकानी गरौँ। च्याप्टर नम्बर 1 मा के कस्तो इम्पोर्टेन्ट क्वेसनहरू रहेको छ त्यसको बारेमा कुराकानी गरिहालौँ। सुरुमा चाहिँ तपाईहरुको जीआईएस को कन्सेप्टहरू जान्नु पर्यो र यसको कम्पोनेन्टहरू के कस्तो रहेको छ यो जान्नुपर्ने हुन्छ। र इक्जाम पोइन्ट अफ भ्यू कुराकानी गर्नुहुन्छ भने तपाईहरुको चाहिँ कम्पोनेन्ट अफ जीआईएस भनेको के हो त्योहरू सोध्न सक्छ। र अर्को भनेको फङ्सन र बेनिफिट अफ जीआईएस के के हो, स्कोप र एप्लिकेसनहरू के के रहेको छ, अनि डाटाबेस म्यानेजमेन्ट सिस्टममा र कन्सेप्ट अफ स्पाचियल र एट्रिब्युट डाटाहरू के कस्तो रहेको छ। यो तिनवटा मध्ये एउटा फिक्स भन्दा पनि भयो। ल, अनि एउटा कम्पोनेन्टहरू, यति चारवटा यति टपिकहरू भ्याइयो। जिआई यो च्याप्टर नम्बर 1 को जुन चाहिँ इन्ट्रोडक्सन टु जीआईएस भन्ने छ नि भ्याइयो। यो चारवटा टपिक मात्र हेर्नु, कुन कुन भनेर सुरुमा त जीआईएस को त कन्सेप्टहरू जान्नु पर्यो, त्यसको कम्पोनेन्टहरू के रहेछ त्यो पनि जान्नु पर्यो। र अर्को भनेको फङ्सन र बेनिफिट, फङ्सन के के रहेको छ, फङ्सन अफ जीआईएस के के रहेको छ, अनि जीआईएस हामीले चाहिँ किन एडभान्टेज अथवा बेनिफिटहरू भन्न सक्छौँ नि त। एडभान्टेज र बेनिफिट भनेको कुराकानी एउटै हो, त्यो भयो। एडभान्टेज अफ जीआईएस के के रहेको छ, स्कोप के कस्तो रहेको छ, हामीले जीआईएस कहाँ कहाँ कुन कुन एप्लिकेसनहरू कुन कुन एरियामा हामी प्रयोग गर्न सक्छौँ, योहरू भयो। र अर्को भनेको डिबिएमएस, डाटाबेस म्यानेजमेन्ट सिस्टम र कन्सेप्ट अफ स्पाचियल र एट्रिब्युट डाटाहरू के कस्तो रहेको छ भ्याइयो। यति चारवटा टपिकहरू हेरेपछि भ्याइयो। च्याप्टर नम्बर 1 भ्याइयो, जुन चाहिँ तपाईँको 5 मार्क्सको एउटा सर्ट क्वेसन आउनेछ। ल, च्याप्टर नम्बर 1 भ्याइयो है त। मैले जे जे भनेको छु त्यो चाहिँ राम्रोसँग हेर्नु होला तपाईँहरू। अब डाइरेक्ट क्वेसन नम्बर जुन चाहिँ युनिट नम्बर 2 को कुराकानी गरिहालौँ है त। सुरुमा चाहिँ अब चाहिँ युनिट नम्बर 2 को कुराकानी गरिहालौँ। युनिट नम्बर 2 को जुन जुन इम्पोर्टेन्ट क्वेसनहरू भन्छु त्यो राम्रोसँग पढ्नु होला। यसबाट के कस्तो कति मार्क्स आउने गरेछ म तपाईँलाई चाहिँ फुल्ली डिटेलमा भनिदिन्छु, चिन्ता गर्नु पर्दैन। ल, यसमा चाहिँ तपाईँहरूको सुरुमा भनेको क्लासिफिकेसन अफ म्याप प्रोजेक्सन भने, यो म्याप प्रोजेक्सनको मैले लास्टबाट सुरु गरेँ, don't be confuse है त, जताबाट सुरु गरेँ नि कुराकानी एउटै हो। म्याप प्रोजेक्सन भनेको के हो पहिला त्यो जान्नुपर्ने हुन्छ। ल, म्याप प्रोजेक्सनको क्लासिफिकेसन के के रहेको छ, तिनवटा रहेको छ है त। एउटा सिलिन्ड्रिकल रहेको छ, एउटा क्यानिकल रहेको छ, अर्को प्लानर अथवा एजिम्सन अथवा के हो प्रोनाउन्सिएसन मिलाएर बुझ्नु होला। यही तिनवटा रहेको छ क्लासिफिकेसन अफ म्याप प्रोजेक्सन भन्यो। यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन छ है त तपाईँहरूको लागि। 79 मोडल क्वेसनमा रिपिट भएको छ, दुईचोटि भएको छ। म्याप प्रोजेक्सनको डेफिनेसन जान्नु होला, त्यसपछि क्लासिफिकेसन अफ अथवा टाइप्स अफ म्याप प्रोजेक्सन भन्दा पनि भयो, तिनवटा रहेको छ, मैले भनिदिइहालेँ, त्यो चाहिँ भइसक्यो। अब अर्को भनेको चाहिँ के कस्तो रहेको छ, कुन कुन रहेको छ त्यसको बारेमा कुराकानी गरौँ। पहिला म्याप प्रोजेक्सनको तिनवटा टपिकहरू भन्नुको अर्थ तपाईँको म्याप प्रोजेक्सनको र सरी र क्लासिफिकेसनहरू बारेमा भनिहालेँ। त्यसपछि कोअर्डिनेट सिस्टम भन्ने रहेको छ। कोअर्डिनेट सिस्टमभित्र चाहिँ यो चाहिँ कोअर्डिनेट सिस्टमभित्र चाहिँ तपाईँहरूको युटिएम जुन चाहिँ युनिभर्सल ट्रान्सभर्स मेकाटर भन्ने रहेको छ, फुल फर्म भन्न खोजेको छु त्यो, त्यसको बारेमा भयो। अर्को मिलिटरी ग्रिड रिफरेन्स सिस्टम सर्टकटमा लेखेको छु, यसको बारेमा भयो। अर्को भनेको स्टेट प्लानर कोअर्डिनेट सिस्टम भने यो तिनवटा रहेको छ जुन चाहिँ कोअर्डिनेट सिस्टमभित्र पर्छ। ल, यो तिनवटाको बारेमा भयो। यो कोअर्डिनेट सिस्टमभित्र तिनवटा रहेको छ, यो तिनवटाको बारेमा भयो। म्याप प्रोजेक्सनभित्र पनि तपाईँहरूको तिनवटा रहेको छ, यसको बारेमा पनि भयो। ल, दुईवटा टपिक अहिलेसम्म भनेको छु है त। ल, कुन कुनको भयो, कुन कुनको भयो रे, एउटा म्याप प्रोजेक्सनको, एउटा कोअर्डिनेट सिस्टमको भइसकेको छ। अब अर्कोतर्फ लागौँ। अर्कोमा चाहिँ तपाईँहरूको म्यापिङको कन्सेप्टहरू कसरी के के गर्ने त त्यसको बारेमा जान्नुपर्ने हुन्छ। र अर्को यो जियोग्राफिकल फिचर एट्रिब्युटहरू के के कस्तो रहेको छ त्यस पनि जान्नु होला।
र अर्को भनेको अर्थात् म्याप स्केल, त्यसपछि म्यापको लेयरहरू के कस्तो रहेको छ हो, रिजुलेसन र रिप्रेजेन्टेसन, यति मात्र जाने पुग्यो। ल मैले अन्डरलाइन गरेको। अर्को भनेको म्यापको डिजाइन र लेआउटहरू कस्तो रहेको छ, म्यापमा एलिमेन्टहरू के कस्तो रहेको छ, यति जाने पुग्यो। ल यति भइयो। यसबाट कहिले कहिले तपाईँहरूको लङ क्वेसनमा पनि सोधेको छ। यदि लङ क्वेसनमा सोधेन भने एउटा सर्ट क्वेसनमा फिक्स, जुन चाहिँ म्याक्सिमम चाहिँ 5 देखि 10 मार्क्सको आउने गरेको छ। म्याक्सिमम चाहिँ 10 मार्क्सको, मिनिमम चाहिँ 5 मार्क्सको आउने गरेको छ। बुझ्नुभयो? युनिट नम्बर 2बाट। ल अब युनिट नम्बर 3 तर्फ लागिहाल्यो। युनिट नम्बर 3मा के कस्तो रहेको छ त्यसको बारेमा कुराकानी गरिहालौँ। युनिट नम्बर 3मा चाहिँ एउटा लङ क्वेसन आएको छ, एउटा सर्ट क्वेसन आएको छ। मैले जे जे इम्पोर्टेन्ट क्वेसनहरू भन्छु त्यो चाहिँ राम्रोसँग पढ्नु होला, छुट्याउनै नहुने है त। सुरुमा चाहिँ यो दुइटाको डिफ्रेन्स बिट्विन भेक्टर डाटा र रास्टर डाटा मोडलको डिफ्रेन्स बिट्विन 100% 6 भन्दा पनि भयो, जुन चाहिँ इम्पोर्टेन्ट छ। अहिलेसम्म 79, 80 र मोडल क्वेसनमा आएको छ, तिनटैमा रिपिट भएको छ। सो तपाईँहरूले छुट्याउनै नहुने कुराहरू भनिसक्यो, जुन चाहिँ भेक्टर डाटा र रास्टर डाटा मोडलको डिफ्रेन्स बिट्विन भयो। त्यसपछि तपाईँहरूको जियोग्राफिकल फेनोमेना र यसको टाइप्सहरू पनि, यसको टाइप्सहरू, जियोग्राफिकल फेनोमेनाको डेफिनेसन के भन्ने रहेको छ र यसको टाइप्सहरू के कस्तो रहेको छ त्यो जान्नु होला। अर्को भनेको यो जियोग्राफिकल अब्जेक्ट र फिल्ड भन्ने रहेछ नि पछाडिको हो, यो चाहिँ तपाईँको सर्ट नोटमा आउने गरेको छ। सर्ट नोट, यस यहाँ भनेको सर्ट नोट, डाटा मोडलिङ पनि भयो, यो भयो। अनि त्यसपछि तपाईँहरूको स्प्याचुअल रिलेसनसिप र टोपोलोजी भनेर रहेछ, 79मा आएको क्वेसन रहेको छ। यति जानेपछि भ्याइयो, अरू केही जानु पर्दैन, भ्याइयो यति नै हो। अनि स्प्याचुअल डाटाबेस डिजाइन भनेको यति जाने पुग्यो। ल युनिट नम्बर 3 भ्याइयो, जुन चाहिँ एउटा लङ क्वेसन र एउटा सर्ट क्वेसन आएको छ युनिट नम्बर 3मा। के के भनेर एउटा जियोग्राफिकल फेनोमेना र तिनीहरूको टाइपहरू के कस्तो रहेको छ त्यो भयो, जियोग्राफिकल अब्जेक्ट र फिल्डहरू भइहाल्यो, डाटा मोडलिङको कन्सेप्टहरू भयो, त्यसपछि स्प्याचुअल रिलेसनसिप र टोपोलोजी भयो र स्प्याचुअल डाटाबेस डिजाइनको भयो। यति जानेपछि युनिट नम्बर 3 भ्याइयो। ल अब युनिट नम्बर 4 को कुराकानी गरौँ। युनिट नम्बर 4मा तपाईँहरूको के कस्तो रहेको छ त त्यसको बारेमा कुराकानी गरौँ। ल युनिट नम्बर 4 तर्फ लागिहालौँ। युनिट नम्बर 4मा चाहिँ धेरै कुराहरू छ, एकदमै इम्पोर्टेन्टहरू के कस्तो रहेको छ भन्दाखेरि सुरुमा जिपिएस भनेको के हो, जिपिएस भनेको के हो, जिपिएसले कसरी काम गर्छ र जिपिएसको कम्पोनेन्टहरू के रहेको छ र एप्लिकेसनहरू के रहेको छ। यो मैले जति पनि यहाँ लेखेको छु एकदमै इम्पोर्टेन्ट क्वेसन छ। अहिलेसम्मको तिनटैमा 2080, 79 र मोडल क्वेसन तिनटैमा रिपिट भएको छ। जिपिएस भनेको के हो, जिपिएसले कसरी काम गर्छ, कम्पोनेन्टहरू के के रहेको छ, एप्लिकेसनहरू के के छ त जिपिएसको, यति जान्नु होला। भयो, एउटा टपिक भयो अथवा एउटा क्वेसन भयो भनौँ। अर्को भनेको यो different method of data capturing भन्ने रहेको छ नि त, यो चाहिँ 79मा आएको क्वेसन रहेको छ। डिफ्रेन्ट के अरे डाटा क्याप्चर गर्नको लागि डिफ्रेन्ट मेथडहरू के कस्तो रहेको छ त्यो जान्नु होला। अर्को आरएस टेक्नोलोजी भनेर रहेको छ नि, रिमोट सेन्सिटिभ हो, यो जान्नु होला। सेन्सेसन भनेर प्रोनाउन्सिएसन मिलाएर बुझ्नु होला, सुरुमै भनिदिन्छु। यसको टाइप्सहरू पनि छ, यसको इम्पोर्टेन्टहरू के कस्तो रहेको छ त, हामीले यो रिमोट सेन्सेसन युज गरेपछि यसको इम्पोर्टेन्टहरू के कस्तो रहेको छ त्यति जान्नु होला। यति भएपछि भ्याइयो। अनि स्पाचुअल डाटा क्वालिटी र एकुरेसी भनेर चाहिँ यो पनि जान्नु होला, यो पनि आएको छ है त। ल यति जानेपछि भ्याइयो, युनिट नम्बर 4 भ्याइयो, जुन चाहिँ एउटा सर्ट क्वेसनमा आउने गरेको छ, एउटा क्वेसन, एउटा कहिले कहिले तपाईँहरूको चाहिँ टाँसेर चाहिँ 5 + 5 तपाईँहरूको टाँसेर पछाडिको चाहिँ तपाईँको लङ क्वेसनमा आउने गरेको छ युनिट 4बाट है त। ल अब युनिट नम्बर 5 तर्फ लागौँ। युनिट नम्बर 5मा के कस्तो रहेको छ त, युनिट नम्बर 5 तर्फ लागिहालौँ, कुनै पनि ढिला नगरिकन। ल अब युनिट नम्बर 5मा छुटाउनै नहुने कुराहरू के कस्तो रहेको छ त्यसको तर्फ लागिहालौँ है त। सुरुमा चाहिँ तपाईँको भेक्टर डाटा एनालाइसिसको कन्सेप्टहरू जान्नुपर्ने हुन्छ। ओभरले एनालाइसिस भन्ने रहेको छ नि त, हो ओभरले एनालाइसिसभित्र चाहिँ तपाईहरुको एउटा चाहिँ भेक्टर ओभरले भन्ने रहेको छ, अर्को चाहिँ ऱ्यास्टर ओभरले भन्ने रहेको छ। एउटा भेक्टर ओभरले, रास्टर ओभरले अरू पनि रहेको छ। आउट अफ these vector ओभरलेको तपाईहरुको डेफिनेसन, यसको फिचरहरू, यसको मेथडहरू सबै जान्नु होला, बुझ्नुभयो? अर्को रास्टरको बारेमा पनि कुराकानी गरौँ। रास्टरको एकदमै इम्पोर्टेन्ट क्वेसन छ। रास्टरको सोध्यो भने यसमा रास्टर ओभरलेको डेफिनेसन र यसमा हामीले अपरेटरहरू कुन कुन युज गर्छौँ त रास्टर ओभरलेमा, रास्टर ओभरलेमा अपरेटरहरू के के युज गर्छौँ, अपरेसनहरू भन्न खोजेको छु। अपरेटर अपरेसनहरू त्यस्तै हो, त्योहरू कुन कुन युज गर्छौँ विथ इक्जाम्पल एक्सप्लेनेसन भनेर ड्याङ्गै लङ क्वेसनमा आउने गरेको छ, जुन चाहिँ 79 को क्वेसनमा हेर्न सक्नुहुन्छ। त्यति भयो। ओभरले एनालाइसिसभित्र भेक्टर र रास्टर भन्ने रहेछ। भेक्टरको छुट्टै छ फिचरहरू, डेफिनेसनहरू, त्यसपछि मेथडहरू के कस्तो रहेछ सबै जान्नु होला। रास्टरको पनि अपरेटर अथवा अपरेसनहरू के कस्तो रहेछ एलोन विथ इक्जाम्पल तपाईँलाई जान्नु होला भयो। अर्को भनेको रास्टर एनालाइसिसभित्र अपरेटरहरू यहाँ रहेछ त, हो यो भन्न खोजेको है। अर्को बफरिङको कन्सेप्टहरू पनि जान्नु होला। बफरिङ भनेको के हो त, यसको बफरिङको फिचरहरू के रहेको छ त, यसको भेरिएसनहरू के कस्तो रहेको छ त बफरिङमा युज हुने, अनि त्यसको एप्लिकेसनहरू के कस्तो रहेको छ, भ्याइयो। अरू केही जान्नु पर्दैन, बुझ्नुभयो? अनि तपाईँको स्पेचुअल इन्टरपोलेसन टेक्निक भनेर जियो सेटेलाइट र जिआइएस मोडलिङ भनेर रहेछ, ल भ्याइयो। यति जानेपछि भ्याइयो। युनिट नम्बर 5 भ्याइयो। अब युनिट नम्बर 6 तर्फ लागौँ। युनिट नम्बर 6 तर्फ लागौँ। युनिट नम्बर 5बाट तपाईँहरूको चाहिँ कहिले कहिले तपाईँहरूको एउटा लङ क्वेसन एउटा सर्ट क्वेसन आउने गर्यो। भन्नुको अर्थ लङ क्वेसन आयो भने सर्ट क्वेसन आउँदैन, सर्ट क्वेसन आयो भने लङ क्वेसन आउँदैन। तर यो च्याप्टरबाट युनिट नम्बर 5बाट लङ क्वेसन सोधिने च्याप्टर हो, जुन चाहिँ मैले भनिहालेँ नि त। यो आयो भने कि त रास्टरको आउन सक्छ कि त भेक्टरको आउन सक्छ, बुझ्नुभयो? ल अब युनिट नम्बर 6 तर्फ लागौँ। युनिट नम्बर 6मा चाहिँ सबैभन्दा पहिला चाहिँ मेटा डाटाको कन्सेप्टहरू जान्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईँहरूको 2080मा चाहिँ क्वेसन सोधेको छ। मेटा डाटा भनेको के हो, यसको कन्सेप्टहरू के कस्तो रहेछ त्यो जान्नु होला। त्यसपछि एसडिआईको कन्सेप्ट, एसडिआई भनेको के हो, कम्पोनेन्टहरू के कस्तो रहेको छ त्यो जान्नु होला। अर्को भनेको चाहिँ critical factor of SDI, critical factor of SDI भनेको के हो। यति तिनवटा क्वेसन जानेपछि भ्याइयो। क्लियरिङ हाउस भने जान्नु होला, भ्याइयो। यो भनेपछि एउटा सर्ट क्वेसन आउने गरेको छ च्याप्टर नम्बर 6बाट, जुन चाहिँ 5 मार्क्सको भनौँ। अब ओपन जिआइएसको कहिले कहिले लङ क्वेसनमा टाँसेर आएको छ है त, लङ क्वेसनमा आउने च्याप्टर हो है त यो ओपन जिआइएस भनेपछि लङ क्वेसनमा आउने गरेको छ। यदि लङ क्वेसनमा आएन भने सर्ट क्वेसनमा त 100% फिक्स हो, तर यो च्याप्टरबाट लङ क्वेसन आउने गरेको छ है त। ल अब के कस्तो रहेको छ ओपन जिआइएसको बारेमा बुझौँ। सुरुमा चाहिँ तपाईँहरूको ओपन जिआइएस भनेको के हो कन्सेप्ट त बुझ्नु पर्यो। ओपन जिआइएस भनेको के हो त्यो जान्नु होला। हामीले कुन कुन सफ्टवेयरहरू युज गर्छौँ त ओपन सोर्स सफ्टवेयरहरू के कस्तो युज गर्दो रहेछौँ त त्यो जान्नु होला। अनि त्यसपछि यसको एडभान्टेजहरू के कस्तो रहेको छ त त्यो जान्नु होला। जिआइएसको एप्लिकेसनहरू त छुट्टै भइहाल्यो, भयो एउटा टपिक, एउटा क्वेसन अथवा एउटा टपिक भन्दा पनि भयो। अर्को भनेको वेब बेस्ड जिआइएस भनेको के हो, वेब बेस्ड जिआइएस यसको युजेजहरू के कस्तो रहेको छ, यसको फङ्सनहरू के कस्तो रहेको छ जान्नु होला। यति भएपछि भ्याइयो। हाम्रो अल टुगेदर जिआइएसको जति पनि इम्पोर्टेन्ट क्वेसन छ भ्याइयो, यति नै रहेको छ। ओपन जिआइएसको जुन चाहिँ लास्ट च्याप्टरमा के के भने भन्दाखेरि ओपन जिआइएसको डेफिनेसन, कन्सेप्टहरू हो, हामीले ओपन जिआइएस किन युज गर्छौँ, ओपन जिआइएसको सरी ओपन सोर्स सफ्टवेयरहरू के कस्तो रहेको छ, यसको एडभान्टेजहरू के कस्तो रहेको छ र हाम्रो ओपन सोर्स सफ्टवेयरहरू के कस्तो छ, कतिवटा छ, कुन कुन छ, एक्सप्लेनेसन गर। र अर्को वेब बेस्ड जीआईएस भनेको के हो, एक्सप्लेनेसन गर। यति हो, अरू केही जान्नु पर्दैन। ओपन बेस जीआईएसभित्र यसको युजेसहरू, फङ्सनहरू पनि जान्नै पर्यो। ल, यति रहेको छ all together chapter wise important क्वेसनहरू। ल, मैले जे जे भनेको छु त्यो चाहिँ एक्जाममा राम्रोसँग पढ्नु होला र एक्जामको लागि अल the best भन्न चाहन्छु। ल, अब आजको लागि यति नै गरौँ, फेरि पनि हामी चाहिँ अर्को भिडियो लिएर आउने नै छौँ। सो फर that अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। So see you in the next video, till then have a good day.